वास्तवमा अहिले पार्टीमा चुनाव लड्न धेरै महाभारत पनि चाहिँ छ, त्यति सजिलो पनि चाहिँ छैन। तसर्थ स्वाभाविक अभी हामीसँग अर्को पुस्ता पनि अब करिब करिब पार्टी नेतृत्वमा तयार भइरहेको चाहिँ छ। म आदरणीय नेताहरूलाई साँची राखेर स्वाभाविक यो कुरा मैले नभन्दा पनि हुन्थ्यो, तर म भन्न चाहन्छु मेरो यो चुनाव अन्तिम चुनाव हुनेछ र कृष्ण थापा अब चुनाव लड्ने छैन। यो प्रतिबद्धता नि म व्यक्त गर्न चाहन्छु। र अब मेरो बाँकी जीवनमा मैले सबै कुरा दिएको चाहिँ छु। अब बाँकी कुरा भनेको मात्र मेरा शरीरका अङ्गहरू चाहिँ छन् र स्वाभाविक म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म हाम्रा मेरा डाक्टरहरूलाई साँची राखेर यो दान दिनु पर्ने शरीरका सबै अङ्ग पनि दान दिने म घोषणा गर्न चाहिँ चाहन्छु। आदरणीय कमरेडहरू,
र यसरी हामीले धेरै कामहरू गरेका छौँ भने अब आउने कामहरूलाई पनि हामीले निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। मैले अघि नै भने ती गर्न पर्ने कामहरूलाई पुरा गर्दै हामी अगाडि बढ्नेछौँ। पार्टीको घोषणापत्रलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता जाहेर गर्दछु।
उपमेयरका उम्मेदवार, पार्टी केन्द्रीय कमिटिका सदस्य आदरणीय कमरेड मन्जुदेवी गुरुङज्यू र पार्टीको तर्फबाट उम्मेदवार बनाइनुभएका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 33 सम्मका सम्पूर्ण वार्ड अध्यक्ष, सदस्य र सबै उम्मेदवार कमरेडहरू, पत्रकार मित्रहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय नेता, कार्यकर्ता, आदरणीय कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट र मेयरको उम्मेदवारको हैसियतले, पार्टीको एउटा नेता र कार्यकर्ताको हैसियतले यहाँहरू सबैलाई म आफ्नो शिर झुकाएर हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। मैले यहाँ भनिरहनु पर्ने कुरा केही पनि छैन, किनभने हाम्रो आदरणीय नेता कमरेडहरू यहाँ हुनुहुन्छ। स्वाभाविक उहाँहरूले नै सबै कुरा यहाँहरूलाई बताउनु हुनेछ। म यहाँहरूको वार्ड वार्डमा हिजोबाट हामीले घर दैलो सुरु गरेका चाहिँ छौँ। हिजो हामीले वार्ड नम्बर 1, वार्ड नम्बर 16, वार्ड नम्बर 1 र वार्ड नम्बर 25 सकेका चाहिँ छौँ। आज हामीले वार्ड नम्बर 2 सक्यौँ। यो कार्यक्रमपछि हामी वार्ड नम्बर 4 जानेछौँ। म तपाईँहरूको बिचमा वार्डमा नै आउने भएको हुनाले मैले यहाँ धेरै कुरा भनिरहनु पर्ने छैन, तर यहाँ हाम्रो पार्टीका असाध्यै जिम्मेवार नेता र कार्यकर्ताहरू तपाईँहरू उपस्थित हुनुहुन्छ। यहाँबाट फर्केर आफ्नो वार्डमा जानुहुनेछ र पार्टीको चुनावी अभियानलाई सम्हाल्ने एउटा क्रिम फोर्स नै यहाँ हुनुहुन्छ। तसर्थ यहाँहरूको अगाडि मैले केही प्रतिबद्धता मात्रै व्यक्त गर्दा राम्रो होला भन्ने मलाई लागेको छ। नम्बर 1, हाम्रो आदरणीय नेता मानबहादुर जीसी र मन्जुदेवी गुरुङले वास्तवमा पोखराको विकासको लागि के के काम गर्नुभयो, अघि भर्खरै हाम्रो उपमेयरले सबै फेरिस्ती छोटो समयमा यहाँहरूको अगाडि राख्नुभएको छ र त्यो सबै राम्रा कामहरूलाई संरक्षण गर्दै उहाँहरूले छोडेका अधुरा कामहरूलाई पुरा गर्ने र उहाँहरूको पदचापलाई, मेयर मानबहादुर जीसीको पदचापलाई फेरि महानगरवासीहरूको जनताको बीचमा कार्यान्वयन गर्ने त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अर्को विषय, अहिले हाम्रो अगाडि हामीले घोषणापत्र सार्वजनिक गरेका चाहिँ छौँ र यो घोषणापत्रलाई जस्ताको तस्तै भोलिका दिनहरूमा महानगरपालिकामा नेकपा एमाले विजय हासिल गरिसकेपछि यो घोषणापत्रलाई हामी जस्ताको तस्तै इमान्दारीपूर्वक कार्यान्वयन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो आदरणीय नेता कमरेडहरूलाई साँची राखेर म विश्वास दिलाउन चाहन्छु, हाम्रो गौरवशाली पार्टी कमरेड पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी लगायतका नेताहरूले निर्माण गरेको यो गौरवशाली पार्टी म आदरणीय नेता कमरेडहरूलाई साँची राखेर म आफ्नो शिर झुकाएर म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पार्टीलाई आँच आउने नेताहरूको विरासतमा कहीँ कतै पनि आँच आउने त्यो क्रियाकलाप हाम्रो जीवनभरि नहुने त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि हामी पोखराको मुहार जसरी अहिले फेरिरहेको चाहिँ छ, हामी हाम्रो नेतृत्वमा, पार्टीको नेतृत्वमा हामी यो पोखराको मुहारलाई फेर्न चाहन्छौँ। र अहिले हामी भइरहेका उम्मेदवारहरू हामी त्यहाँ गएर सिक्नुपर्ने केही पनि छैन। हाम्रो उपमेयर देशकै एउटा सफल उपमेयर हुनुहुन्छ र स्वाभाविक उहाँ निर्वाचित भएर त्यहाँ गइसकेपछि डे वानदेखि नै आफ्नो काम सुरु गर्नुहुनेछ। र स्वाभाविक यहाँहरूले बनाउनु भएको नेताको हैसियतले, यहाँहरूले दिनुभएको जिम्मेवारीको हैसियतले हिजो 54 देखि 59 सम्म आफूले काम गरेको अनुभव, लगातार लगातार त्यहाँ निर्वाचित भएर जाने साथीहरूलाई पनि सहयोग गरेको अनुभव, यो सबैको अनुभवको आधारमा मलाई विश्वास छ म त्यहाँ गइसकेपछि स्वाभाविक मैले त्यहाँ सिक्नुपर्ने छैन। कर्मचारी चिन्नको लागि मलाई एक वर्ष लाग्ने छैन। तसर्थ डे वानदेखि नै हामी महानगरवासीको जनताको सेवालाई दैनिक जुन सर्भिस डेलिभरी छ त्यसलाई हामी सर्वसुलभ बनाएर अगाडि बढाउने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र हाम्रो घोषणापत्रमा धेरै छ र त्यसको साथसाथै विशेषतः हामी शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र त्यसको साथसाथै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि छिटोभन्दा छिटो हामीले हाम्रो कार्यकालमा चलाउँदै पोखरालाई एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको सहरको रूपमा, त्यो हबको रूपमा हामीले विकास गर्ने त्यो प्रतिबद्धता पनि म यहाँहरूलाई व्यक्त गर्न चाहिँ चाहन्छु। र बाँकी कुरा म तपाईँहरूको वार्ड वार्डमै आउने भएको हुनाले त्यहाँ हामी चाहिँ भन्नेछौँ। र त्यसको साथसाथै यहाँहरूलाई म केही थप प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले त्यहाँबाट पाउने सेवा र सुविधाहरू सम्पूर्ण गरिब जनताको सेवामा र विशेष गरेर विकासका कामहरूमा लगाउने र आफूले कुनै पनि सेवा नलिने त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि अहिले हामीले सुनिरहेका छौँ देशमा भ्रष्टाचार, कमिसन तन्त्र र त्यो सबै जनविरोधी क्रियाकलापलाई हामी डे वानदेखि नै अन्त्य गर्ने यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र त्यस पछाडि वास्तवमा अहिले पार्टीमा चुनाव लड्न धेरै महाभारत पनि चाहिँ छ, त्यति सजिलो पनि चाहिँ छैन। तसर्थ स्वाभाविक अभी हामीसँग अर्को पुस्ता पनि अब करिब करिब पार्टी नेतृत्वमा तयार भइरहेको चाहिँ छ। म आदरणीय नेताहरूलाई साँची राखेर स्वाभाविक यो कुरा मैले नभन्दा पनि हुन्थ्यो, तर म भन्न चाहन्छु मेरो यो चुनाव अन्तिम चुनाव हुनेछ र कृष्ण थापा अब चुनाव लड्ने छैन, यो प्रतिबद्धता नि म व्यक्त गर्न चाहन्छु। र अब बाँकी रह्यो, हिजो हामी कम्युनिस्ट हुँदा रसियन राइटरले लेखेका अग्निदीक्षा भाग 1 र 2 मैले पढेको चाहिँ थिएँ र त्यहाँको पात्र पावेल कर्चागिन, कमरेड पावेल कर्चागिन जो वास्तवमा अक्टोबर क्रान्तिको नायक थिए, ती मान्छेले त्यो किताबमा भनेका चाहिँ थिए, मान्छे जन्मिसकेपछि मर्नुभन्दा अगाडि उसले यति कुरा निर्भीकता साथ भन्न परोस् भनेर भन्नुभएको थियो। मैले मेरो सारा जीवन मेरो देशको लागि, मेरो जनताको लागि, जनताको मुक्तिको लागि मैले दिएको थिएँ र जीवनमा कुनै पनि पछुताउनु पर्ने क्रियाकलाप मैले केही गरेको छैन भनेर भन्न सकियोस् जीवनमा मर्नुभन्दा अगाडि भनेर भन्नुभएको थियो। म त्यो कुरालाई आत्मसात गर्दै अब मैले मेरो करिब 42 वर्षको निरन्तर राजनीतिक यात्रा 2038 सालमा म अखिलमा सङ्गठित भएर 2041 सालमा खगराज अधिकारी क्याम्पस सोबीको सभापति हुनुहुन्थ्यो, म सदस्य थिएँ। त्यो भएर म मेडिसिनको विद्यार्थी, हस्पिटलमा काम गर्ने जागिरे मान्छे, पार्टीको आदेशमा मैले जागिर छोडेर 2041 सालमा पार्टीको सदस्यता पाएर त्यो बेलामा सदस्य पाउने बित्तिकै सबै कुराहरू छाडेर होल टाइमर हुनुपर्थ्यो, म जागिर छाडेर अनेरा सोबीको चाहिँ काम गर्न मलाई पार्टीले पठाएको थियो। त्यो दिनदेखि आजको दिनसम्म मैले जीवनमा पहिलो पटक 3 महिनाको बिदा लिएर म अमेरिका गएको थिएँ 2059 साल माघमा। त्यही बेलामा राजाले कु गरे र मलाई खगराज अधिकारी सह इन्चार्ज हुनुहुन्थ्यो अञ्चलको र मलाई आदेश गर्नुभयो, तपाईँ तुरुन्त 2 हप्ताभित्र नेपाल फर्कनुहोस् भनेर त्यो आदेश सिरोपर गरेर म नेपाल फर्केँ र त्यो बेलाको उत्तरी बेल्टको आन्दोलनको मोर्चा मैले चाहिँ सम्हालेको चाहिँ थिएँ। र यो राजनैतिक क्रममा धेरै कुराहरू सुनिएकै छ, धेरै कुराहरू बेहोरिएको चाहिँ छ र अब मेरो बाँकी जीवनमा मैले सबै कुरा दिएको चाहिँ छु। अब बाँकी कुरा भनेको मात्र मेरा शरीरका अङ्गहरू चाहिँ छन् र स्वाभाविक म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म हाम्रा मेरा डाक्टरहरूलाई साँची राखेर यो दान दिनु पर्ने शरीरका सबै अङ्ग पनि दान दिने म घोषणा गर्न चाहिँ चाहन्छु आदरणीय कमरेडहरू। र सबै कमरेडहरूलाई यसरी नै आफ्नो जीवन देशको लागि, जनताको लागि, निस्वार्थ पार्टीमा काम गर्नको लागि समर्पित गर्न हुन हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। म नवौं जिल्ला अधिवेशनबाट काशीको जिल्ला अध्यक्ष भइसकेपछि मैले 3वटा क्लियरेन्स नलिकन पार्टी एमालेका नेता कार्यकर्ता हुन नआउनुहोस् भनेर भनेको थिएँ। त्यो कुरा भनिरहँदा कतिपयलाई नमिठो पनि लाग्यो होला, तर गर्नु त्यही नै पर्छ। मैले 3वटा क्लियरेन्स के भनेको थिएँ? नम्बर 1, जनताप्रतिको सामाजिक जवाफदेहिताको क्लियरेन्स लिएर पार्टीमा आउनुहोस् भनेको थिएँ। नम्बर 2, आर्थिक रूपमा शुद्धता, आर्थिक क्लियरेन्स लिएर पार्टीमा काम गर्न आउनुहोस् भनेको थिएँ। नम्बर 3, नैतिक रूपमा चाहिँ शुद्ध भएर नैतिक क्लियरेन्स लिएर पार्टीमा काम गर्न आउनुहोस् भनेर भनेको थिएँ। र मैले अर्को कुरा के भनेको थिएँ? गुटमुक्त पार्टी, ऋणमुक्त पार्टी बनाउनुपर्छ, जतिखेर चुनाव भए पनि एमालेलाई कास्की जिल्लामा पहिलो पार्टी बनाउनुपर्छ भनेको थिएँ। अब गुट के भयो मलाई थाहा छैन, तर मेरो कार्यकालमा ऋण मुक्त भयो, पार्टी ऋण मुक्त भएर आर्थिक रूपमा चाहिँ सम्पन्न भएको छ। र त्यस पछाडि चाहिँ जतिखेर चुनाव भए पनि पहिलो पार्टी भनेको फर्स्ट मात्र होइन, कास्की जिल्लामा लाल किल्ला हामीले हिजो स्थापित गरेका चाहिँ छौँ। अब त्यो विरासतलाई तपाईँ हामी सबै मिलेर फेरि कायम गर्नुपर्ने आजको आवश्यकता छ। यो प्रतिबद्धता पनि म व्यक्त गर्दै मलाई विश्वास गरेर पार्टी नेतृत्वले यो जिम्मेवारीमा जुन यहाँ पठाएको छ, हरेक जिम्मेवारी मैले हरेक कालखण्डमा पुरा गरेको चाहिँ छु। तसर्थ म विश्वास दिलाउन चाहन्छु, यो जिम्मेवारी कृष्ण थापा मेयर, मन्जुदेवी गुरुङ उपमेयर, यहाँहरू सबै उम्मेद्वार, सबै कास्की जिल्लाका हजारौं नेता कार्यकर्ताको साथ समर्थनमा न्यूनतम 15 देखि 20 हजार त्यो भोट बढेर करिब करिब 25 देखि 35 हजार पनि हुन सक्छ। त्यो भोटको रेसियोमा चुनाव जित्ने विश्वास म दिलाउन चाहन्छु यहाँहरू सबैलाई। यो विचार यहाँहरूको सामने राख्दै मेरो आफ्नो प्रतिबद्धता भनाई यही नै टुङ्ग्याउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, हार्दिक नमस्कार, लाल सलाम।
धन्यवाद।
हाम्रो पार्टी नेकपा एमाले न्यायको पक्षमा छ, सत्यको पक्षमा छ, जनादेशको पक्षमा छ। त्यसैले पनि हाम्रो जित सुनिश्चित छ। 2074 सालमा श्रद्धेय मेयर मानबहादुर जीसी र मेरो नेतृत्वमा पोखरा महानगरपालिकाले धेरै कामहरू गर्यो। मलाई लाग्छ धेरै कामहरू हामीले गरेका छौँ र ती कामहरू कति पुरा भएका छन्, कति पुरा हुँदैछन्, कति गर्नुपर्ने छ। ती कामहरूलाई पुरा गर्ने प्रतिबद्धतासहित पार्टीले पार्टीको घोषणापत्रलाई अक्षरशः पालन गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष गर्न चाहन्छु। र हामीले श्रद्धेय मेयर मानबहादुर जीसी र म उपप्रमुख मन्जुदेवी गुरुङले पोखरा महानगरपालिकामा असहज परिस्थितिको अवस्थामा पनि हामीले धेरै कामहरू गरेका थियौँ। मैले असहज परिस्थिति यसकारण भन्न खोजेँ कि हामी भर्खर निर्वाचित भएर आइसकेपछि त्यहाँ कुनै राम्रो व्यवस्था थिएन, ऐन कानुनहरू बनेको थिएन। अब हामी निर्वाचित भएर गएको 5 महिनापछि बल्ल स्थानीय सरकार सञ्चालन आयो, त्यो पछि ऐन कानुन बनाएर हामी अगाडि बढ्यौँ भने अर्को पाटो भनेको हामीलाई दक्ष कर्मचारीको चाहिँ अभाव थियो, कर्मचारी समायोजनको कुराहरू थिए। यी धेरै कुराहरू हाम्रो कार्यालयहरू हाम्रो आवश्यकता अनुसारको थिएन। ती सबै कुराहरूलाई व्यवस्थापन गरेर जब हामी अगाडि बढ्यौँ, दोस्रो वर्ष हाम्रो कामहरू रफ्तारमा अगाडि बढिरहेको थियो। तेस्रो वर्ष फेरि कोभिड आयो र कोभिडको बेलामा हामीले नागरिकको ज्यान बचाउनुपर्छ, योजना विकास निर्माणका कुराहरू हामी बाँध्दै गयो भने अर्को वर्ष गरौँला भनेर धेरै योजनाहरूलाई थाँती राखेर हामीले कोभिडको बाट नागरिकलाई सुरक्षा दिनको लागि हामीले धेरै कामहरू गऱ्यौँ। त्यो बेलामा कोभिड को चाहिँ जुन रोकथाम तथा व्यवस्थापन मूल समितिको संयोजक म आफै थिएँ र हामीले त्यो कोभिडको बेलामा पनि नागरिकहरूलाई राम्रोसँग चाहिँ हामीले सुरक्षा दियौँ। हामीले नागरिकलाई बचाउनको लागि क्वारेन्टिन आइसोलेसनदेखि लिएर हामीले 55 बेडको कोभिड डेडिकेटेड हस्पिटल सञ्चालन गरेर नागरिकहरूलाई निःशुल्क रूपमा सेवा दिँदै आयौँ। र यसरी काम गरिरहँदाखेरि पूर्वाधार विकासको क्षेत्रमा भन्ने हो भने हामीले पोखरा महानगरपालिकामा अलिकति विकटमा रहेका वडाहरूलाई पनि निकटमा ल्याउनुपर्छ भन्ने हिसाबले 27वटा कनेक्टिङ रोडहरू हामीले सुरु गऱ्यौँ। त्यो पछि हामीले पोखरा महानगरपालिकाभित्र 1585 किलोमिटर सडक, ढलन, पिच, कालोपत्रे अस्फाल गऱ्यौँ। त्यो मध्ये 27 किलोमिटर हामीले अस्फाल गरेका छौँ। यसरी नै पुलहरू 8वटा मोटरेबल पुलहरू सम्पन्न भएको छ, 7वटा बन्दैछ, 7वटा झोलुङ्गे पुलहरू बन्दैछन्। यसै गरेर आकाशीय पुल, यसरी चाहिँ हामीले विकास निर्माणलाई अगाडि बढायौँ। 104वटा भन्दा बढी सामुदायिक संस्थाका भवनहरू बनायौँ। 24वटा हामीले शवदाह र घाटहरू व्यवस्थापन गऱ्यौँ र हामीले अर्को एउटा नागरिकलाई अति आवश्यकता पर्ने खानेपानीको 44वटा धारा हामीले एक घर एक धारालाई चाहिँ पुरा गर्नको अभियानलाई पुरा गर्नको लागि 44वटा धारा जडान गऱ्यौँ। झन्डै 150वटा खानेपानीको आयोजनाहरू सञ्चालन गऱ्यौँ। त्यसै गरेर 56वटा ठुलो पानी ट्याङ्कीहरू निर्माण गऱ्यौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले धेरै कामहरू गरेका छौँ र ती कामहरू कति पुरा भएका छन्, कति पुरा भएका छैनन् मैले अघि पनि भने। र न्यायिक समितिको विषयमा मैले भनिरहनु पर्दैन। हामीले पोखरा महानगरपालिकाले यही चैत्र 14 गते न्यायिक समितिको राष्ट्रिय सम्मेलन गरेर 14 बुँदे पोखरा घोषणापत्र चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ र यसरी हामीले धेरै कामहरू गरेका छौँ भने अब आउने कामहरूलाई पनि हामीले निरन्तरता दिँदै अगाडि बढ्नेछौँ। मैले अघि नै भने ती गर्न पर्ने कामहरूलाई पुरा गर्दै हामी अगाडि बढ्नेछौँ। पार्टीको घोषणापत्रलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता जाहेर गर्दछु। मैले यिनै कुराहरू राखेर एक मन एकताका साथ यो पार्टीलाई विजयी गराउन तपाईँ हामी एकसाथ लागौँ भन्ने आह्वान गर्दै, अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।